पर्सी नेटवर्क हेर्नकै लागि।
तपाईँ हेर्दै हुनुहुन्छ पर्सन नेटवर्कको पिरती र पिरतीमा कुराकानी गर्नको लागि आज हामी आइपुगेका छौँ चाबेल 7 गोपकृष्ण नगरमा। यहाँ एकदमै लभली कपलको घर छ। हामी उहाँको घरसम्म आइपुगेका छौँ र को हुनुहुन्छ कुराकानी गर्ने क्रममा तपाईँले थाहा पाइहाल्नुहुनेछ। अहिलेको लागि इन्ट्री गरौँ उहाँको घरमा।
Audio Jungle. Audio Jungle.
पिरतीको कुराकानी गर्नको लागि आज हामी आइपुगेका छौँ चाबेल 7 गोपकृष्ण नगरमा। यहाँ उपस्थित भइसक्नु भएको छ सरिता लामिछाने र ऋषि लामिछाने। ऋषि दाई डिरेक्टर है,
तपाईँलाई थाहा होला नि के भन्नु होइन,
मैले चाहिँ डिरेक्टर भनेर चिन्छु।
सायद होला। म के हो मलाई चाहिँ थाहा छैन होइन। म डिरेक्सन भनेको मेरो पेसा, मेरो कर्म होला, तर ऋषि लामिछाने एउटा डाइरेक्टर मात्रै नहुन पनि सक्छ।
खासमा ऋषि लामिछाने के हो, तपाईँ आफूलाई कसरी इन्ट्रोड्युस गर्नुहुन्छ?
त्यो मैले इन्ट्रोड्युस गर्ने भन्दा तपाईँले के सोचेर आउनुभयो, तपाईँले इन्ट्रोड्युस गर्ने कुरा हो।
म त डिरेक्टर ऋषि लामिछाने र अभिनेत्री सरिता लामिछानेसँग कुराकानी गरिरहेको।
ओके, अब त्यही भनेर कुरा गरौँ न त।
सरिता लामिछाने र ऋषि लामिछानेको पिरतीको यात्रा अहिले कति वर्षमा हिँड्दैछ?
त्यो
20 वर्षमा 20 वर्ष यात्रा तय गर्दैछ।
20 वर्ष। वैवाहिक बन्धनमा बाँधिनु भयो कि 20 वर्ष भइसक्यो है?
20 वर्ष
फर्स्ट टाइम हुन्छ नि एकले अर्कालाई पिरतीको नजरले कति सालमा कहिले हेर्नु भएको थियो याद छ?
पिरतीको नजरले हेरेर भेटै भएको होइन हाम्रो चाहिँ, होइन?
कहिलेदेखि चिन्जान थियो हो तपाईँहरूको?
चिनान पहिलेदेखि चिनान
पहिले चिन्जान त्यही भएर जस्तो पिरती भनेर first time oh my god dating भनेर सम्झेको भए चाहिँ त्यो डेट, पर्टिकुलर डेट याद हुन्थ्यो होला, होइन?
हजुर,
त्यो भएको भएर पिरतीको नजर यहाँनिर पर्यो, यो डेट भनेर याद भएन। त्यो चाहिँ सामान्य भेटघाट थियो।
जस्तो हुन्छ नि एकले अर्कालाई लाइफ पार्टनरको रूपमा सिलेक्ट गर्ने बेलामा के देख्नुभयो खासमा लाइफ पार्टनर हुनको लागि एक अर्कामा?
यस्तो छ, मान्छेलाई एउटा कुराले दुईटा कुराले प्रभाव पार्ने भन्दा जीवन सङ्गिनी र जीवन साथी बन्नको लागि जीवनका धेरै कुराहरूले प्रभाव पार्नुपर्छ। मलाई जीवन काट्नको लागि सरिता लामिछानेका 100% कुराहरूले, उसको सौन्दर्यताले, उसको आनी बानी व्यवहारले, उसको शालीनताले, उसको मनले, उसको भावनाले, उसको बुझाइले, सबै चिजले मलाई प्रभाव पार्यो। अथवा जीवनका सम्पूर्ण मेरो जीवन उसँग उत्कृष्ट रूपले जिउन सक्छु भन्ने मलाई फिल भयो। अनि मैले पिरती, त्यसपछि पिरतीको कुरा भयो होला होइन। उहाँलाई पनि त्यही भएको, उहाँको एन्सर पनि त्यही हो।
सेम सेम, म किन समय खर्च गर्नु, होइन? कपी पेस्ट एकदम गर्दै हुन्छ, सेम एकदम।
कपी पेस्ट गर्दै हुन्छ त्यो आन्सर।
त्यही
घरमा चाहिँ दुईजना मध्ये कन्ट्रोल कसको बढी चल्छ?
सरिताजीको
के के हुन्छ, के के कुरामा?
के पनि हुँदैन, के पनि हुँदैन।
होइन, कन्ट्रोल भन्ने नै छैन, त्यस्तो कन्ट्रोल होइन।
यस्तो हो, यो चाहिँ जोक अफ पार्ट हो, होइन?
हामी कति कन्ट्रोल गर्ने, के को लागि कन्ट्रोल गर्ने
कन्ट्रोल गर्ने केहीको लागि पनि त्यस्तो छैन। हामी एकदम जीवनसँग अत्यन्त अनुशासित मान्छे हो, होइन?
हजुर।
हामी असल छोरा बुहारी, असल छोरी ज्वाइँ अथवा असल पिता, असल आमा, असल छोराछोरी सबै चिजलाई मध्यनजर गरेर हिँडेको मान्छे हौँ। हामीमा ठुलो सपना छैन। हामी आफूलाई एकदम आम मान्छे, चलचित्र क्षेत्रमा लागेको हामी आम मान्छे, त्यो आम मान्छेले एउटा चलचित्र क्षेत्रमा श्रम गरेर खाने मान्छे भन्छौँ हामी। हामी चलचित्र क्षेत्रको श्रमिक ठान्छौँ आफूलाई। हामी ठुलो ठुलो सेलिब्रिटी एकदम यो त्यो भनेर आर्टिफिसियल लाइफ बाँचेको मान्छे होइनौँ। त्यस कारणले केही कुरामा पनि हाम्रो अति महत्त्वाकांक्षा भन्ने छैन। इभन तपाईँको घरको एउटा 100 रुपियाँको सामान किन्नु छ, घरमा एउटा बाहिर कुचोको आवश्यकता पर्यो, त्यो कुचो किन्नु छ भने पनि म कुचो किन्दैछु है भनेर म जानकारी गराउँछु भने त्यो कहाँ कन्ट्रोल, एकले अर्कालाई कन्ट्रोल गर्नुपर्ने कुरै हुँदैन कि।
होइन, कन्ट्रोल गर्ने जब नेगेटिभ कुरा आउँछ त कन्ट्रोलको कुरा आउँछ।
जहाँ तपाईँलाई बोर्डर लाइन क्रस गरेर बाहिर नजाऊ है भन्ने हुन्छ नि, त्यसपछि त्यो लाइन क्रस गर्न मन लाग्छ क्या मान्छेलाई। त्यो चाहिँ ह्युमन नेचर हो। हामीमा त्यो लाइन क्रस गर्ने चाहनै छैन। हामी एकअर्कामा एकदम समर्पित छौँ, परेको छैन अहिलेसम्म।
आजसम्म परेको छैन त्यस्तो।
त्यस कारणले यसको कन्ट्रोल यो त्यो भन्ने छैन।
जस्तो नर्मली कस्तो हुन्छ भने प्रड्युसर डिरेक्टरहरू चाहिँ आफ्नो श्रीमती भइसकेपछि अभिनयमा नजाओस् नलागोस् भन्ने हुन्छ होइन, तर ऋषि दाईको केसमा चाहिँ त्यो छैन।
ऋषि दाइले नै ल्याउनु भयो नि त मलाई
यस्तो छ,
एकदमै
फेरि, होइन?
यस्तो
विवाहपछि नै सरिता लामिछाने एउटा अभिनेत्रीको रूपमा स्थापित हुनुभयो।
यस्तो छ, यस्तो छ। आफ्नो श्रीमतीलाई चिन्न सक्नु पऱ्यो नि त। मेरो श्रीमतीले फिल्म खेल्यो भने के होला अथवा अर्को बाटो लाग्ला भन्ने कुरा त्यो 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 सस्तो तरिकाले सोचेर चाहिँ
इन्सेक्युरिटी फिल गरेर चाहिँ नल्याए पनि हुन्छ, होइन? तपाईँको सोचमा भर पर्ने कुरा हो त्यो चाहिँ।
ऋषि दाईले चाहिँ अब के सोच्नुभयो मलाई लाग्छ, म एनालिसिस गर्छु क्या त्यो चाहिँ होइन,
ऋषि दाई भन्दै हुनुहुन्छ, प्लिज।
होइन, उहाँले एउटै हो।
मलाई लागेको चाहिँ जस्तो तपाईँको सधैँ फिल्म लाइनलाई हेर्दा त मान्छेले एकदम चकाचौँध, एकदम अर्कै दुनियाँ, त्यो लाइफै अर्को छ त्यहाँभित्रको भन्ने देखिन्छ बाहिरबाट हेर्दा होइन।
ओके ओके।
तर त्यो लाइट चकाचौँध एकदम ठुलो ठुलो कुरा, त्यो ठुलो नामभित्र पनि त्यो अलग दुनियाँभित्र ऋषि दाईले देखेको चाहिँ एकदम सिम्पल जीवन पनि जिउन सकिन्छ, यहाँनिर सम्मानित जीवन जिउन सकिन्छ भनेरै मलाई त्यहाँ लगाउनु भएको हो।
अनुशासित रूपले।
अनुशासित रूपले लाग्यो भने यहाँ राम्रो जीवन देखिन्छ, राम्रो भविष्य छ भनेरै लगाउनु भएको।
यस्तो छ, यो ग्ल्यामर फिल्ड रे, यो सो बिज रे, त्यो सोच्यो भने चाहिँ गाह्रो होला। तर यो एउटा कर्म हो, मान्छेले कर्म गर्ने ठाउँ हो, कर्म पनि पोजिटिभ कर्म गर्ने ठाउँ हो। यो लाइनबाट, यो हाम्रो पेसाबाट हामी देशलाई पनि, हामी देशवासीलाई पनि अथवा हामी आफैलाई पनि सत्कर्ममा अगाडि बढाउन सक्छौँ भन्ने कुराले कहीँ न कहीँ त्यो कुरा फिल भयो। अनि मैले why not, म त पहिल्यैदेखि लागिरहेको थिएँ, अनि मलाई होस्टेमा जीवनमा त साथ दिने भइहाल्यो र मेरो कर्ममा पनि तिमीले साथ दिँदा के फरक पर्छ, आऊ भनेर हातेमालो गर्नको लागि हिँडे हो।
एकदमै सहकार्यमा अघि बढिरहनु भएको छ तपाईँहरू।
डेफिनेटली।
बिचमा उहाँले ग्याप पनि गर्नुभयो, फ्यामिली प्लानिङ गर्नुभयो, सन्तान हुर्काउनु भयो, फेरि काममा फर्किनु भएको छ।
डेफिनेटली।
यो सबै दुईजनाको मिलेमतोमा भएकै सहमति र योजनाहरू हुन्।
एकजनाले त असम्भवै छ नि, होइन, छँदै छैन।
एकदमै।
बेबी प्लान गर्नु, घर चलाउनु,
यो फिल्डमा लागेको मान्छेहरूले बच्चा जन्मिसकेपछि बच्चा जन्मेको 2 महिनामा उनीहरूले बच्चालाई आफूभन्दा टाढा राखेर छुट्टै सुताउने अथवा केयर नगर्ने, अरू केयर गिभर ल्याउने, आफूले चाहिँ फिल्म खेल्ने सपना देख्ने के गर्ने गर्छन्। त्यो चिजलाईबाट ठ्याक्कै अलिक पृथक भएर सरिताजीले चाहिँ 7 वर्षसम्म आफ्नो छोरीको लागि 7-8 वर्षसम्म
एकदम काम एकदमै कम गरेँ मैले त्यो टाइममा।
होइन काम, त्यो बिचमा काम पनि धेरै गरियो, सिलेक्टेड कामहरू गरियो, बिजी भइएन त्यस्तो धेरै।
सेलेक्टेड कामहरू धेरै काम गरियो होइन। तर पनि कस्तो भने त्यो एकदम जुन म एकदम टाइट स्केड्युलमा काम गर्थेँ नि, राति पनि 3-4 बजीसम्म सुटिङ गर्ने, बिहान 6 बजे घर आउने, त्यो काम चाहिँ मैले गरिनँ होइन। तर सेलेक्टेड कामहरू चाहिँ मैले गरेँ, प्रोजेक्टको कामहरू गरेँ। त्यो काम पनि कस्तो भने फेसिलिटी क्या, जस्तो कसैले सरिता दिदी तपाईँ नै चाहिन्छ हामीलाई, यो क्यारेक्टरमा तपाईँ नै हुनुपर्छ, यो प्रडक्टमा तपाईँ नै हुनुपर्छ भन्ने जति पनि आउनुहुन्थ्यो उहाँहरूले चाहिँ त्यति बेला एउटा कोअपरेट मलाई कस्तो राम्रोसँग गरिदिनु भयो भने एकदम ठुलो घर थियो, स्टुडियो टाइपको घर थियो हाम्रो त्यति बेला। अनि सबैजना त्यहाँ सुटिङ गर्ने फेसिलिटी थियो क्या हाम्रोमा।
हजुर।
अनि यदि यहाँ सुटिङ गर्न मिल्छ भने चाहिँ हामी गर्छौँ पनि भन्नुहुन्थ्यो। कतिजनाले त मलाई त्यसरी पनि काम गर्यो। फरक चाहिँ यति हो, म नानी पाएको 3 महिनामै एकदम म फिट भएँ भनेर म बाहिर निस्केर चाहिँ म काम गर्न हिँडिनँ। मैले आजसम्म पनि नानी 9 वर्षकी भइन्, 9 वर्षमा तपाईँको म काम पनि गरिराखेको छु। 9 वर्षमा मैले हार्डली छोरीलाई 9 रात छोडेको छु।
ओ my God.
मैले धेरै छोडेको छैन, त्यो पनि इन्क्लुडिङ दुबई गएको 4 दिन, 4 दिन
तपाईँले नानीले पाउनुपर्ने आमाको मायामा कहिले पनि कमी हुन दिनु भएन।
छैन, त्यो चाहिँ छैन।
जस्तो प्रोफेसनल काममा त एकदमै हेल्पफुलै हुनुहुन्छ ऋषि दाई, पर्सनल काममा कतिको हेल्प गर्नुहुन्छ दिदीलाई? घरमा किचनमा
जस्तो गर्छु।
के के गर्नुहुन्छ तपाईँ?
हाम्रो शोभा सहयोगी बहिनी छिन्, उनी नभएको बेला सरिताले खाना पकाउने, म भाँडा माझ्छु। मलाई बढार्न आउँदैन, मलाई लुगा धुन आउँदैन, लुगा धुन त पर्दैन, वासिङ मेसिनले धुने हो, तर भाँडा माझ्न चाहिँ म इन्जोय गर्छु।
भाँडा चाहिँ एकदम धेरै माझिदिनुहुन्छ, पकाउने चाहिँ गर्नुहुन्न, पकाउन आउँदैन।
भाँडा अरूले माझेको चित्त बुझ्दैन, पकाउन आउँदैन मलाई। तैपनि कहिलेकाहीँ मेरो छोरीलाई चाहिँ मैले पकाएको मिठो लाग्छ। मैले पकाउँदा म तेल राख्दिनँ, चिल्लो हुँदैन, नुन र पानी मात्रै हुन्छ।
यस्तो छ, त्यो बाबाले पकाएको लाइफमै उसले त खाएकै छैन होइन।
त्यो छोरीले चाहिँ इन्जोय
अनि त्यो एक दिन पकाउँदाखेरि चाहिँ बाफ्रे बाबाले पकाएको यस्तो मिठो। अनि म यसो उसको मेन्टालिटी चाहिँ म के बुझ्छु भने कहिलेकाहीँ बाबाले पकाएको पनि खान पाउनुपर्छ है भन्ने पनि होला कि उसलाई एकदम मिठो लाग्छ।
पकाएको।
अँ बाबाले पकाएको एकदम मिठो हुन्छ नि आमा, आज मैले बाबाले पकाएको खाएको भनेको एक दुई पटक भएको छ क्या त्यस्तो। म बिहानै केही सुटिङ परेर निस्किँदाखेरि चाहिँ अनि बहिनी पनि अब बिहानै स्कुल जाने हो 6 बजे ऊ पनि। अनि त्यसपछि बिहानको भान्सा चाहिँ मेरो भागमा पर्छ क्या अहिले चाहिँ।
हजुर।
बहिनी 6 बजीदेखि स्कुल जाँदाखेरि अनि बेबीलाई पठाउने, बेबीलाई खाना खुवाउने, अनि हामी एकदम सहकारी, उहाँले बेबीको लुगा आइरन गरिदिने। अनि एकदमै एकदमै त्यो हाम्रो बिहानको 2 घन्टा चाहिँ एकदमै एक एक घन्टामा जान्छ क्या हाम्रो।
हरेक दिन त्यो बेलुका सुत्ने बेला बेडहरू सबै उहाँले मिलाउनुहुन्छ, बिहान उठ्ने बेला सबै म मिलाउँछु,
मैले बेलुका सुत्ने बेला अब कतिसम्म भने अब जस्तो
उठेपछि चाहिँ तपाईँले मिलाउनुहुन्छ।
मैले मिलाउँछु।
कस्तो त्यो होइन नानीलाई यस्तो
सुत्ने बेला के मिलाउनुपर्छ र बेड?
होइन, सबै मिलाउनु पर्छ नि त।
छ कि त्यो होइन बेबीको लागि चाहिँ आज पनि त्यो खोइ थाहा छैन मैले अब छोरी ठुलो नभएको हो कि त्यस्तो फिल हुन्छ होइन।
अनि अब भित्तामा छोयो भने चिसो लाग्ला कि राति, उसलाई ठोकिएला कि भित्तामा गएर न त्यस्तो, अनि त्यो म त्यो के के राखिदिन्छु क्या उसलाई, त्यो चिजहरू सबै म राख्छु अनि उहाँले बिहान उठाइदिनुहुन्छ।
यस्तो छ हाम्रो लागि होइन, हाम्रो लागि छोरी ठुलो भएको छैन जस्तो लाग्छ, मेरो लागि सरिता पनि ठुलो भएको छैन, छोरी त अब बच्चै भइहाल्यो जस्तो लाग्छ।
एकदमै।
सरिताको लागि फेरि बुढो पनि अलि ठुलो भएको छैन लाग्ने होला होइन, भइरहन्छ।
त्यो माया हो।
सायद यसैलाई माया भन्छन् क्यारे, अनुभव छ।
एकदमै। मायाको अनुभव, ममताको अनुभव त सबैसँग हुन्छ जस्तो लाग्छ मलाई।
सबैसँग ह्युमन बिङ त सबैमा हुनु पर्यो,
एकदमै।
ममता अर्कै कुरा हो, माया अर्कै कुरा हो, परिभाषा फरक छ।
जीवात्मामा माया प्रेम सबैमा हुनुपर्छ।
ओके, यो परिभाषातिर चाहिँ नलागौँ, अहिले चाहिँ हामी पिरतीकै कुराकानी गरौँ है। जस्तो अहिले पनि तपाईँहरू कामको लागि निस्किँदै हुनुहुन्थ्यो, हामी ठ्याक्क आयौँ रोक्यौँ होइन।
ठ्याक्कै।
नर्मल्ली बाहिर जाँदाखेरि नि कसको कारणले ढिला हुने गर्छ, के गर्नुहुन्छ तपाईँ?
मेरो होइन, मेरो कारण चाहिँ यस्तो छ कि अब छोरीको त्यो कुराहरू भयो, छोरी पठाइसक्दा हाम्रो लगभग लगभग बाहिर जाने तयारी हुन्छ होइन। नानी 8:30मा नानीलाई निस्किसक्नुपर्छ। अनि ऊ निस्केपछि चाहिँ अब कतिपय कुराहरू लथालिङ्ग हुन्छ, त्यो मिलाऊ त्यो गर, अनि मलाई आज 10 बजे हाम्रो यो छ है, भोलिको यो छ है भनिसक्नु भएको हुन्छ, मैले पनि भनेको हुन्छु। अनि खोइ कस्तो कस्तो के त्यो चाहेर हुँदैन, तर नचाहेर ढिलो भइसकेको हुन्छ।
नारीहरूले बढी लिपस्टिक लाउन पनि टाइम लाग्छ
सबै कुरा लिपस्टिकमा मात्र
लाग्दैन
होइन,
नअड्किनुहोस् है दाइ।
लाग्दैन लिपस्टिकमा त लाग्दैन लाग्दैन, म त्यस्तो धेरै मेकअप
एउटा कुरा नि लिपस्टिक गाजलमा पनि टाइम लाग्छ। जस्तो मलाई चाहिँ किन टाइम लाग्दैन भने
त्यो त देखिरहेछ।
गर्दैन।
म आज हामी स्टुडियो कार्यालय जान लाग्छौँ, त्यो भएर मैले सर्ट प्यान्ट लगाएको, नत्र म हाफ प्यान्टमा हिँडिदिन्छु। म जे छ घर बस्दा त्यही लुगामा हिँडिदिने भएर मलाई चाहिँ टाइम लाग्दैन।
त्यस्तो एकदम त्यो ऊ हुँदैन होइन। अनि ढिलो चाहिँ अनि अर्को पनि एउटा कारण छ मेरो कारणले ढिलो हुने चाहिँ, मैले गाडी पुछ्नुपर्छ, गाडी रेडी गर्नुपर्छ होइन।
के कारण?
दाइले आजसम्म त्यो गाडी छुनु पनि भएको छैन, दाइले आजसम्म त्यो गाडी छुनु पनि भएको छैन, त्यो गाडी हेर्न पनि मन लाग्दैन दाइलाई।
म राम्रो ड्राइभर पनि हो होइन।
किन?
पहिला एउटा एक्सिडेन्ट भयो, अनि त्यसपछि त्यो गाडी हेर्दा पनि हेर्नुहुन्न, त्यो गाडी आज सफा छ कि छैन, फोहोर छ कि त्यो पनि हेर्नुहुन्न।
होइन त्यो म बस्नु चाहिँ इन्जोय गर्छु, उहाँले ड्राइभिङ गर्ने, उहाँको साइडको सिटमा बस्ने, इन्जोय गर्ने हो।
तपाईँ ड्राइभ पनि गर्नुहुन्न अहिले?
अहिले गर्दिनँ, 6 वर्ष अगाडि गर्थेँ, 6
पछि 5-6 वर्ष
त्यो एक्सिडेन्ट पछि तपाईँले छोड्नुभयो?
वर्षपछि गरेको छैन मैले। त्यसपछि छोड्या हो।
अब कहिलेसम्म हुन्छ त त्यस्तो? किन
हेरौँ कहिले, मलाई थाहा छैन कहिलेसम्म हुन्छ भने, जहिलेसम्म लेखाएको छ त्यो बेलासम्म।
अहिलेसम्म तपाईँको मनले चाहिँ दिएको छैन हो ड्राइभ गर्न होइन?
डेफिनेटली डेफिनेटली जुन दिन मनले ओके ड्राइभ गर भन्छ म गर्छु।
Oh my God. खासमा कस्तो अवस्थामा भएको थियो दाइ त्यो एक्सिडेन्ट?
होइन, हामी बुढाबुढी थियौँ, अलि उकालोमा हो।
त्यो हामी निस्केर हामी उकालोमा हामी यत्तिकै त्यो दिन चाहिँ हामी मामा घर जाँदै थियौँ बुढानीलकण्ठ, अनि जाँदै थियो।
6 वर्ष अगाडिको कुरा है।
त्यो दिन बिदा थियो कि पब्लिक हलिडे केही थियो है, यस्तो के थियो।
त्यस्तै मैले नमिठो कुरा सम्झिनु हुँदैन, बिर्सेँ मैले त।
अनि अब गाडी कम हुन्छ होइन। अनि गयौँ, जाँदा चाहिँ त्यो यस्तो त्यो हाइटमा अलिकति यस्तो बाटो पनि घुमाउरो टाइपको बाटो थियो। त्यसपछि अगाडिबाट एउटा गाई आयो, त्यो गाईलाई बचाउने हुँदाखेरि चाहिँ सडनली त्यो एक्सिडेन्ट विदिन सेकेन्डमा हुँदो रहेछ, थाहै छैन हामीलाई। अनि गाई अगाडि देखिरहेछ, के भयो भयो थाहा छैन, सडनली गाडी गएर यस्तोसँगले ठोकियो।
तर म यस्तो हो, म गाडी चलाउँदिनँ, मोटरसाइकल चलाउँछु म, डर लाग्दैन मोटरसाइकलमा।
ए ए ए
मोटरसाइकल त मोटरसाइकल कहीँ कतै म बेला बेला कहिलेकाहीँ अब हुन्छ नि, म पछाडि श्रीमती छु, प्लिज मलाई छोरी पनि छिन् घरमा, मलाई यहीँ रोकिदिनुहोस् म जान्छु भन्छु, त्यस्तो चलाउनुहुन्छ
अहिलेसम्म एक्सिडेन्ट पनि परेको छैन। म कन्फ्युज हुन्छु कहिलेकाहीँ मेरो गर्लफ्रेन्ड बसिरहेको जस्तो लाग्छ होइन, नत्र मेरो श्रीमती पो हो त यार, गर्लफ्रेन्डले मेरो स्पिड ड्राइभ
प्लिज रोक्नु, श्रीमती पनि छ यहाँ पछाडि, छोरी पनि घरमा छ, मलाई छोडिदिनुहोस् म आउँछु।
त्यस्तो भएर
ओके, दुवैजना यही फिल्डमा एक्टिभ हुनुहुन्छ। जस्तो अब छोरीको हुन्छ नि फ्युचरको लागि चाहिँ के सोच्नु भएको छ? यही फिल्डमा आओस् भन्ने चाहना छ अथवा?
केही पनि सोचेको छैन, सबै सोच्ने जिम्मा त उहाँको हो होइन। अनि उहाँहरूले जे भन्नुहुन्छ, आमा छोरी मिलेर जे भन्नुहुन्छ, मेरो लागि त सबै त्यही हो। अहिले भर्खर 9 वर्षको बच्चाको भविष्य हामीले निर्धारण गर्ने होइन,
चेन्ज भइरहन्छ नि
यस्तो हुन्छ दाइ, उनीहरूको छुट्टै इच्छा हुन्छ, तर एउटा बाबुआमाले पनि के सोच्छ अरे भने यो फिल्डमा चाहिँ छोराछोरीले के गरिदिएको भए भन्ने हुन्छ।
होइन। यस्तो छ, मेरो चाहना भन्नुहुन्छ भने चाहिँ मेरो मात्रै होइन उहाँको पनि हो। उहाँ म व्यक्त गर्छु, उहाँ गर्नुहुन्न होइन, फरक चाहिँ त्यही हो।
त्यही
मलाई चाहिँ के लाग्छ भने हामी स्ट्रगल गऱ्यौँ, हामीले एउटा सर्टेन एउटा ठाउँ त बनाइसक्यौँ नि, अनि भोलि मेरो छोरी अर्को फिल्डमा गएर स्ट्रगल गर्छु भन्दा हामीलाई अप्ठ्यारो हुन्छ कि, तर यो फिल्डमा आएर म यसै यही फिल्ड जोइन गर्छु भन्यो भने चाहिँ उसलाई हामी राम्रोसँग ल्याउन सक्छौँ क्या।
एकदमै। अलिकति सहज पनि हुन्छ।
त्यो चाहिँ एकदम सहज हुन्छ, किन भन्दा उसले त हरेक चिज बुझेको छ नि त, हाम्रो मन बुझेको छ, हामी के चाहन्छौँ त्यो बुझेको छ, हाम्रो अनुशासन बुझेको छ, यो फिल्डमा आमा बाबाको योगदान बुझेको छ, सबै चिज बुझेको छ भने हामीभन्दा धेरै सहज तरिकाले ऊ आउन सक्छन् क्या। उसलाई हामी हरेक फेसिलिटी दिन सक्छौँ त्यति बेला चाहिँ। अनि अब उसलाई त अहिले जति पनि स्टारहरू जति पनि चलचित्र क्षेत्रमा हुनुहुन्छ नि हाम्रो सहकर्मीहरू, सबैले त्यो नानी त्यो बेबी जन्मेदेखि चिनेको हो नि त। अनि त्यो बेबी भोलि ठुलो भएर यही फिल्ड जोइन गर्छ भने त उसलाई त मोस्ट welcome भन्नुहुन्छ नि सबैले।
एकदमै।
उसलाई हेर्ने नजर अलग हुन्छ अनि सपोर्ट गर्ने धेरै
सपोर्ट गर्ने धेरै हुनुहुन्छ।
उहाँलाई केही नभए पनि 10वटा जति सिनेमामा, इभन हिजो पनि एउटा अफर आएको थियो, लिड रोल हो गरिदिनु पऱ्यो भनेर अफर आयो।
हुनुहुन्छ।
अहिलेसम्म म गर्दिनँ भन्छु,
उसलाई देखेपछि सबैले अफर
नानीको लागि
नानीको लागि अहिले म गर्दिनँ भनेर भन्छु।
गर्नुहुन्छ। बच्चैदेखि के त्यो एडमा उसलाई त्यो सानो बेलादेखि छैन।
अहिलेसम्म काम गर्नुभएको छ कि छैन?
ए एउटा एड चाहिँ गरेँ, त्यो एड पनि तपाईँको कस्तो भने त्यो दुधको प्रडक्टको थियो कि, अनि जो क्लाइन्टहरू हुनुहुन्थ्यो उहाँले के भन्नुभयो भने हेल्दी बेबी चाहिएको छ अनि प्लिज मिल्छ भने छोरी राखिदिनुहोस् भन्नुभयो। अनि त्यसपछि छोरीलाई फकाउन 2 दिन जति लाग्यो मलाई।
फर्सी नेटवर्क हेर्नकै लागि।